सम्पत्ति शुद्धिकरण विभाग र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानमा रहनुभएका दीपक भट्ट, सुलभ अग्रवाल, शेखर गोल्छालगायत विरुद्ध एकै दिन 3वटा अदालतमा मुद्दा दायर भएको छ। बिहिबार जिल्ला अदालत काठमाडौँ, उच्च अदालत पाटन र विशेष अदालतमा छुट्टा छुट्टै मुद्दा दायर भएको हो। जिल्ला अदालत काठमाडौँमा बीमा ऐन 2079 अन्तर्गत आर्थिक हिनामिना गरेको अभियोगमा गोल्छा, भट्ट र अग्रवाल सहित 42 जना विरुद्ध मुद्दा दायर भएको छ। यसैगरी धितोपत्र सम्बन्धी ऐन 2063 अनुसारको कसुरमा 81 जना विरुद्ध पनि जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको हो। धितोपत्र कसुरमा 81, बीमा कसुरमा 42, सम्पत्ति शुद्धिकरणमा 39 र बैंकिङ कसुरमा 4 प्रतिवादी रहेका छन्। एकजनालाई 4वटासम्म मुद्दा दायर भएको छ। सम्पत्ति शुद्धिकरण विभागले भट्ट र अग्रवाल विरुद्ध विशेष अदालतमा अर्को मुद्दा समेत दायर गरेको छ। यसैगरी उच्च अदालत पाटनमा भट्ट, साहिल अग्रवाल, सुलभ र शङ्करलाल अग्रवाल विरुद्ध पनि बैंकिङ कसुरको मुद्दा दायर भएको छ। उनीहरू विरुद्ध नेपालको धितोपत्र बजारमा सङ्गठित रूपमा कृत्रिम कारोबार गरी मूल्यमा चलखेल गरेको अभियोग छ। प्रतिवादी मध्ये दीपक भट्ट र सुलभ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा छन्। साहिल फरार छन् भने शङ्करलाल अनुसन्धानकै क्रममा पक्राउपछि हाजिरी जमानीमा र गोल्छा सर्वोच्च अदालतको आदेशले बन्दी प्रत्यक्षीकरण रिटमा छुटेका छन्।